ल, सामान्यतया इन्ट्रोडक्सन फर्मल र इन्फर्मल गरेर दुई प्रकारको हुने गर्दछ। ल, हजुरहरूले पनि लेख्न सक्नुहुन्छ इन्ट्रोडक्सन, INTRODUCTION, introduction भन्नाले हामीले के बुझ्छौँ? परिचय। परिचय। अब यो परिचय माग्ने तरिका फरक फरक हुन्छ। या there are different ways of asking for introduction. परिचयको लागि हामीले विभिन्न तरिकाले सोध्न सक्छौँ। के के सोध्न सक्छौँ हामीले? How can we ask for introduction? INTRODUCTION, introduction भनेको परिचय। यसको कतिवटा स्टेप्स छ होला। इन्ट्रोडक्सनमा हामीले मेनली ख्याल गर्नुपर्ने कुराहरू के के छ? पहिला हामीले थोरै लिटल बिट ब्याकग्राउन्ड भन्छ, अलिकति ब्याकग्राउन्ड, पृष्ठभूमि भन्छ नि। इन्ट्रोडक्सन दिनुभन्दा अगाडि हामीले थोरै ब्याकग्राउन्ड हामीले युज गर्न सक्छौँ। For this what can we tell? हामी के भन्न सक्छौँ? जस्तो हामी कतै अन्तर्वार्तामा, फर इक्जाम्पल हामीले अन्तर्वार्ता दिँदैछौँ भने त्यस्तो अवस्थामा हामीले थोरै "Thank you, sir, for giving me this opportunity to introduce myself" यस्तो भन्न सक्छौँ। जस्तो हजुरलाई कसैले एउटा फर्मल प्रोग्राममा "Please, could you give your introduction, please" भन्ने बित्तिकै हामीले "thank you sir" अथवा "ma'am, for giving me this opportunity to introduce myself" भन्छौँ। त्यसपछि after that we start our introduction है त। हामीले हाम्रो इन्ट्रोडक्सन सुरु गर्छौँ। ल, यदि हजुरहरू आजबाट हुनुहुन्छ भने हजुरहरूले पिन गर्नुहोला। व्हाइट बोर्ड ब्लर हुन नदिनको लागि, क्लियरली देख्नुको लागि हजुरहरूले बायाँतर्फ सार्नुहोला। यो पेजलाई बायाँतर्फ सारेपछि यो पार्टिसिपेन्ट्स पेज आउँछ। यसमा गएर श्याम ओली, श्याम ओली आइडी छ, यसलाई लङ प्रेस गर्न सक्नुहुन्छ र त्यसपछि यहाँ पिन भन्ने अप्सन देखाउँछ। हजुरहरूले पिनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ साइडमा स्क्रिन फुलको एउटा सङ्केत छ, हजुरहरूले यसलाई क्लिक गरेर स्क्रिन फुल गर्न सक्नुहुन्छ। ल, did you pin? हजुरहरूले पिन गर्नुभयो होला पक्कै। ल, हजुर सबैले, सीता म्याम, did you pin? हजुरले पिन गर्नुभयो?
Yes, sir, I did.
Yeah, okay, please. So after pinning, it will be clear. ल, अब के हुन सक्छ ल इन्ट्रोडक्सनको लागि हामीले how can we ask for introduction? ल, एउटा क्वेसन लेख्न सक्नुहुन्छ हजुरहरूले। कसैलाई हामीले परिचय माग्नु पर्यो भने Could you give me your introduction, please?" अथवा "Could you introduce yourself, please?" Could you यसरी भन्न सक्छौँ, "Could you give your introduction, please? Could you give your introduction, please?" यो भनेको could you भनेको हजुरले सक्नुहुन्छ, गिभ दिनलाई, your भनेको हजुरको, इन्ट्रोडक्सन भनेको परिचय, प्लिज भनेको कृपया। कृपया, कृपया हजुरले आफ्नो परिचय दिन सक्नुहुन्छ भनेको हो यो है। हामीले कसैसँग परिचय, इन्ट्रोडक्सन सोध्नु पर्यो या when we have to ask for introduction or when we need someone's introduction, then we can ask this question. Could you give your introduction, please? कृपया हजुरले आफ्नो परिचय दिन सक्नुहुन्छ? यो भयो। This is the question. कृपया हजुरले आफ्नो परिचय दिन सक्नुहुन्छ? अब हामीले "Sure, my name is" बाट सुरु गर्न सक्छौँ अथवा हामीले thank you. अब यो त एउटा कुनै व्यक्तिले पर्सनल्ली सोद्धा त "Thank you, my name is" आफ्नो नेम भन्दै हामीले क्रमशः परिचय दिन सक्छौँ। त्यसको स्टेप्सहरू हामी लेख्छौँ एकछिनपछि। त्यसै गरी नेक्स्ट क्वेसन अर्को के हुन सक्छ होला? नम्बर टूमा लेख्नुहोस्, "Could you give your introduction, please?" अथवा "Could you give me your introduction" भन्दा पनि हुन्छ। मलाई तपाईँले आफ्नो परिचय दिन सक्नुहुन्छ। अरू के भन्न सकिन्छ होला? प्लिज।
ल, you can also tell. हजुरले कसैलाई परिचय माग्नु पर्यो भने how can you ask?
Tell me about yourself भन्नुहुन्छ होला।
Please tell something about yourself. Please Something about yourself.
Yourself.
Please tell something about yourself. यो पनि हुनसक्छ। Please tell me.
Please tell me something about
Please tell me something about
your
something about yourself.
May I know your about self भन्नुहुन्छ?
Please tell me something about yourself. यो पनि ठिक छ। ल, यो पनि लेख्नुहोस्, हजुरहरूले लेख्न सक्नुहुन्छ। हामीले कसैलाई परिचयको लागि सोध्नु पर्यो भने please tell me something about yourself. यो भनेको कृपया
तपाईँको बारेमा केही भन्न सक्नुहुन्छ?
मलाई आफ्नो बारेमा, कृपया मलाई होइन, आफ्नो बारेमा केही चिज बताउनुहोस्। मलाई आफ्नो बारेमा
बताउन सक्नुहुन्छ?
होइन, केही चिज बताउनुहोस् भनेको हो।
ए, बताउनुहोस् हजुर।
थिङ भनेको कुरा पनि, समथिङ भनेको केही कुरा हो।
बताउनु।
समथिङ भनेको केही कुरा। कृपया मलाई आफ्नो बारेमा केही कुरा बताउन सक्नुहुन्छ होइन?
बताउनुहोस्।
बताउनुहोस्। बताउन सक्नुहुन्छ भन्दा त could you tell something about yourself हुन्छ है। Could you tell something about yourself? ल, यो पनि लेख्नुहोस् हजुरहरूले। Please
Tell me
something, tell me something
Please tell me something about yourself.
About yourself.
About yourself.
Please, Yeah, please tell me something about yourself. कृपया आफ्नो बारेमा, मलाई आफ्नो बारेमा केही कुरा बताउनुहोस्। कृपया म तपाईँको परिचय पाउन सक्छु?
May I know?
May I have your introduction, please? May I
May I
have your INTRODUCTION. May I have your introduction, please? यो पनि भन्न सक्छौँ हामीले। कृपया म हजुरको परिचय पाउन सक्छु भनेको हो यो। मे I have भनेको म पाउन सक्छु भनेको है। एमएआई मे भनेको मे I come in भन्छौँ नि हामी, म भित्र आउन सक्छु भने जस्तै हो। मे I have म पाउन सक्छु, your introduction भनेको तपाईँको परिचय, प्लिज भनेको कृपया। So ININTRO tro INTRODUCTION introduction, introduction. May I have your introduction, please? कृपया म हजुरको परिचय पाउन सक्छु भनेको है त। कृपया म हजुरको परिचय पाउन सक्छु भनेको। May I have your introduction, please? कृपया म हजुरको परिचय पाउन सक्छु। यसरी हामीले कसैलाई परिचयको लागि क्वेसन सोध्नु पर्यो भने यो थ्री क्वेसन्स, यो तिनवटा क्वेसनहरू हामीले युज गर्न सक्छौँ।
सर, मे I have मात्रै भनेको के भन्नुभएको थियो अघि हजुरले?
May I have your introduction, please? May I know your please? May I know your name? May I have, म पाउन सक्छु भनेको। May I have your introduction, please? May I know your name? म हजुरको नाम जान्न सक्छु? यही नै हो सर, मे I have भन्न खोजेको। May I have your introduction, please भयो नि। कृपया म हजुरको परिचय पाउन सक्छु। May I have your introduction, please भयो। ल, did you finish it?
Yes, sir.
ल, thank you.
सक्नु सर एकछिन।
ल, वान अफ you, यदि हजुरहरूले if you have finished, please you can read. Could you read, please?
Okay, sir.
Please, you can read.
Could you give your introduction, please?
कृपया हजुरले आफ्नो परिचय दिन सक्नुहुन्छ? Number 2, please tell me something about yourself. कृपया मलाई आफ्नो बारेमा केही कुरा बताउनुहोस्।
Yeah, very good.
Number 3, may I have your introduction please? कृपया म हजुरको परिचय पाउन सक्छु? Thank you sir.
Thank you ma'am. कहिलेकाहीँ मे I have नभनेर सिधै your introduction please मात्रै भन्ने पनि गरिन्छ। जस्तो यो मे I have नभनेर यसलाई हाइड गरेर your introduction please मात्रै पनि भन्न सकिन्छ। Your introduction please भन्ने बित्तिकै के बुझ्नु पर्यो हामीले? May I have your introduction please भन्न खोजेको हो भन्ने बुझ्नु पर्यो। Okay, then how can we introduce ourselves? अब हामीले हाम्रो परिचय कसरी दिने? जस्तो हामीले सामान्यतया अन्तर्वार्तामा वा कुनै फर्मल प्रोग्राममा हामीले परिचय दिँदैछौँ भने कसैले हामीलाई could you tell something about yourself, तपाईँले आफ्नो बारेमा केही बताउन सक्नुहुन्छ केही कुरा भनेपछि हामीले केही स्टेप्स फलो गर्नुपर्छ। पहिला त हामीले के भन्नु पर्यो? Thank you भन्नु पर्यो। Thank you sir. अब कहिलेकाहीँ म्याम पनि भन्नुपर्ने हुन्छ। Thank you SIR sir
For giving me
for giving me this
this opportunity.
Opportunity. Opportunity भनेको के हो? अवसर।
Introduce myself.
To introduce myself. To introduce
Myself.
Myself यो भन्न सक्नुहुन्छ है। What does this sentence mean? यो सेन्टेन्सको अर्थ के हुन्छ त? Thank you sir भनेको त यो थाहा भइहाल्यो। यहाँ thank you ma'am पनि भन्न सक्छौँ हामीले। Thank you sir अथवा म्याम फर गिभिङ भनेको दिनुभएकोमा, जिआइभी गिभ भनेको दिनु, फर गिभिङ मिन्स दिनुभएकोमा है। के दिनुभएकोमा? मी भनेको मलाई, this opportunity भनेको के हो?
यो अवसर।
यो अवसर।
यो अवसर।
यो अवसर दिनुभएकोमा thank you भनेको त धन्यवाद, तपाईँलाई धन्यवाद सर।
हजुरलाई धन्यवाद।
फर गिभिङ भनेको दिनुभएकोमा, मी मिन्स मलाई, अपर्च्युनिटी यो अवसर, to Introduce भनेको परिचय दिनलाई, परिचय दिनलाई, कसको परिचय दिनलाई?
मलाई यो अवसर दिनुभएकोमा thank you.
माइसेल्फ भनेको म, म आफै अथवा आफ्नो परिचय, परिचय दिनलाई यो अवसर दिनुभएकोमा thank you sir, धन्यवाद सर तपाईँलाई।
आफ्नो परिचय।
अब हामीले केही स्टेप्स फलो गर्नुपर्छ यहाँनिर। स्टेप्स पहिलोमा हामीले ग्रिट अथवा ग्रिटिङ भन्छ। ग्रिटिङ भनेको के हो? अभिवादन।
अभिवादन।
हामीले ग्रिटिङबाट सुरुवात गर्नुपर्छ। अभिवादन, greeting. Thank you sir for giving me this opportunity to introduce myself. अब यो ग्रिटिङ भनिराख्नु पर्दैन, यो हामीले स्टेप बुझ्नलाई मात्रै हो है। ग्रिटिङ भनिराख्नु पर्दैन, यो स्टेप बुझ्नलाई हो है त। अथवा यसलाई ब्राकेटमा लेखे पनि हुन्छ ग्रिटिङ, पछि पछि त ट्याक्क 9वटा वाक्य बनाउने, पछाडि यसलाई ग्रिटिङ भनेर राखिदिँदा पनि हुन्छ। यसमा के भने ल ग्रिटिङ गर्नुहोस् ल। Good evening everyone. Good evening
everyone.
Everyone. अब अहिले हामीले कक्षामा परिचय दिनु पर्यो भने गुड इभिनिङ एभ्री वान अथवा good evening sir, good evening friends भन्न सक्छौँ। अब हामीले यो कक्षामा परिचय दिनु पर्यो भने ग्रिटिङमा के राख्न सक्छौँ हामीले? Good evening everyone.
Class.
यसपछि हामीले याने यामी नेम, आफ्नो नाम बताउनु पर्छ हो। नेम एन्ड पोजिसन भनौँ न, नाम र आफ्नो पोजिसन, पद। My name is भन्नु पर्यो। My name is dot dot. अब हजुर को हुनुहुन्छ? I am a student, I am a worker, I am a job holder, I am a business person, I run a business, यस्तो पनि राख्न सक्नुहुन्छ हजुरले। आफ्नो नेम, my name is, आफ्नो नेम राख्नुहोस्। अब कतिपयले अब उमेर पनि यसमै आउँछ, I am dot dot years old, यो पनि राख्न सक्नुहुन्छ। My name is मात्रै नभनेर आफ्नो बारेमा थोरै नेम एन्ड पोजिसन भन्छ यसलाई। My name is, I am dot dot years old. त्यसरी हजुरले I am हजुर के हुनुहुन्छ, student, teacher, worker, job holder, अथवा I run a business, म व्यापार गर्छु, I have a business, I am a business person भन्न सक्नुहुन्छ है। यी कुराहरू हजुरले आफ्नो नेम अन्तर्गत राख्न सक्नुहुन्छ। Name and position, my name is आफ्नो नाम, I am मानव 25, 30 कति वर्ष हुनुहुन्छ, years old, I am a student, I am a housewife, I am a teacher, अथवा के भन्नु आफूले के भन्न रुचाउनुहुन्छ, I am a farmer,
I am a job holder.
I am a job holder. त्यसरी कहिलेकाहीँ हजुरले आफ्नो धर्म पनि राख्न सक्नुहुन्छ, I am the भनेर, I am the dot by religion, योसम्म राख्न सक्नुहुन्छ। यदि विद्यार्थी हुनुहुन्छ भने I am a student, I study in bachelor, I study in plus 2, I study in class 10, 9, यस्तो भन्न पनि सक्नुहुन्छ है त। सो यो सबै नियम अन्तर्गत पर्छ। सुरुमा हामीले गुड इभिनिङ एभ्री वान भन्नु पर्यो है। बिहान दिउँसो 12 बजीसम्म गुड मर्निङ, बेलुकी 4 बजीसम्म गुड आफ्टरनुन, दिउँसो 12 बजीदेखि बेलुकी 4 बजे, बेलुकी 4 बजेभन्दा पछाडि हामीले सुत्नु अघिसम्म गुड इभिनिङ प्रयोग गर्ने हो। Good evening everyone, my name is, I am dot dot years old. अब यो एज भन्दै हिँड्नुपर्छ भन्ने छैन, कतिपयले अब एजलाई, एज एउटा प्राइभेट कुरा हो, यो ओपन गर्नुपर्छ नै भन्ने छैन, यो नभन्दा पनि हुन्छ। I am dot dot years old, बरु I am a farmer, I am a teacher, I am a housewife यो भन्नु होला। त्यसपछि I am the dot dot by religion योसम्म राख्न सक्नुहुन्छ। म I am the Hindu by religion, I am the Buddhist by religion, I am the Christian by religion, the लगाउनु होला। ल, अब नाम भनिसकेपछि हामीले हाम्रो परिचय यति good evening everyone, my name is, I am dot dot years old यति भनेर हाम्रो परिचय पुग्छ? पुग्दैन। ठेगाना चाहियो नि होइन र? एड्रेस चाहियो। एड्रेस बिनाको ADDRESS address, ठेगाना त चाहिने होला। विदाउट एड्रेस, एड्रेस बिनाको हुन्छ होला र? हुँदैन नि परिचय। I belong to भन्ने अथवा I live in, I am from, हजुरलाई जे सजिलो लाग्छ त्यही प्रयोग गर्न सक्नुहुन्छ है। I belong to भनेर हजुरले आफ्नो ठेगाना, I am from, यो हजुरहरूले आफ्नो ठेगाना, जस्तो I belong to Palpa Nepal अथवा I am from Palpa Nepal, यो भनेको हजुरहरूको ओरिजिनल एड्रेस हो। यो भित्र हजुरहरूले आफ्नो ओरिजिनल एड्रेस राख्नुपर्छ। ORIGINAL, original address. Origin भनेको उत्पत्ति, जहाँ हाम्रो जन्म भयो, जहाँदेखि हाम्रो नागरिकता बनेको छ, त्यो ठाउँलाई हामीले I belong to, I am from भन्नुपर्छ। अब कहिलेकाहीँ where are you speaking from भनेर कसैले सोध्यो भने त I am speaking from America, I am speaking from Japan भन्न मिल्यो। तर हामीलाई कसैले वेयर are you from भन्ने बित्तिकै हामीले I am from Nepal भन्नुपर्छ। I am from Palpa Nepal, I am from Jhapa, Ilam, Panchthar, I am from Dang Nepal भन्नुपर्छ। त्यसपछि हजुरले I have been living in भन्न सक्नुहुन्छ यहाँनिर। कहिलेकाहीँ हजुर बस्दै गरेको ठाउँ एउटा हुनसक्छ होइन र? I have been living in भनेर हजुरहरू मानौ I am from Dang Nepal भन्नुभयो माथि, फेरि अर्को थप्नु पर्यो, मानौ हजुर मलेसियामा हुनुहुन्छ भने I have been living in Malaysia. ठिक छ यहाँसम्म? केही क्लियर अनक्लियर हुनुहुन्छ भने भन्नुहोस् है। हजुरले पनि आफ्नो परिचय
ठिक छ सर।
सुरुमा के रहेछ हाम्रो greeting, good evening everyone, त्यसपछि name and position, name and position, नाम र पद, my name is, name, age and position भन्ने पनि हुन्छ। I am the by religion. त्यसपछि एड्रेस ठेगाना I belong to र I am from मध्ये एउटा प्रयोग गर्नु पर्यो। I have been living in यो प्रयोग गर्नु पर्यो।
I have been living
I am the Hindu.
I am the Hindu by I am the Hindu by religion भन्न सक्नुहुन्छ।
के sir?
I have been living in भनेको त यो भन्नु परेन। यदि हजुरहरू नेपालमै हुनुहुन्छ, विदेशमा हुनुहुन्न भने भन्नु परेन। यदि घर ठेगाना नेपाल
यो चाहिँ अहिले हाल बसिरहेको,
म बस्दै
हाल बसिरहेको,
अहिले चाहिँ
आइरहेको, I have been भनेको म बस्दै आइरहेको होइन?
म बस्दै आइ हो, म बस्दै आइरहेको छु। I have been living in भनेको म बस्दै आइरहेको छु। अहिले बस्दै आइरहेको ठाउँ हजुरले उल्लेख गर्नुपर्ने हुन्छ।
ए माथिको दुइटा चाहिँ ओरिजिनल एड्रेस भयो, यो चाहिँ हाल बसिरहेको एड्रेस।
हो, हाल बसिरहेको हो। यो चाहिँ पर्मानेन्ट, यो चाहिँ टेम्पोररी, अहिले बस्दै आइरहनु भएको ठेगाना यो हुन्छ। I have been living in America. I am from Nepal, but I have been living in America for 4 years, यस्तो भन्न सक्नुहुन्छ, फर 4 इयर्स। ल, अब हामीले ग्रिटिङ पनि गऱ्यौँ। सुरुमा हामीले ग्रिटिङ, चाहे हामीले इन्टरभ्यू दिँदा होस् अथवा कुनै फर्मल प्रोग्राम, यही क्लासमा पनि अन्तर्वार्ता दिनु पऱ्यो भने ग्रिटिङ छुटाउनु भएन हामीले। त्योभन्दा अगाडि अझै ब्याकग्राउन्ड थियो, thank you sir for giving me this opportunity to introduce myself भन्नु पऱ्यो। त्यसपछि good evening everyone, my name is भनेर आफ्नो नाम भन्नु होला। त्यसपछि सकिन्छ उमेर भन्नु होला, नत्र नभने पनि हुन्छ त्यो। I am a farmer, I am a worker, I am a student, के हो त्यो भन्नु होला। I am the by religion, आफ्नो धर्म पनि उल्लेख गरिदिनु भयो हुन्छ। अब त्यस्तै ठेगाना भन्नु पऱ्यो भने I belong to अथवा I am from, यो दुईवटा मध्ये एउटा प्रयोग गर्नु पऱ्यो। ओरिजिनल एड्रेस, त्यसपछि यो अहिले हामी बस्दै आइरहेको ठेगाना I have been living in, आफ्नो बस्दै आइरहेको ठेगाना होइन, हजुर आफ्नो जहाँ जन्मिनु भयो त्यहीँ बसिराख्नु भएको छ, विदेशमा हुनुहुन्न, नेपालमै आफ्नै गाउँघर आफ्नै ठाउँमा हुनुहुन्छ भने I am from अथवा I belong टूमा टुङ्ग्याइदिए पनि हुन्छ। अब हामीले ग्रिटिङ पनि भयो, नेम पनि भयो, एड्रेस पनि भयो। त्यसपछि हामी जुन परिवारमा जन्मियौँ त्यो परिवारलाई हामीले बिर्स्यौँ भने हाम्रो परिचयको अस्तित्व रहला? रहँदैन। So to introduce ourselves we should not forget our family. हामीले हाम्रो परिवारलाई बिर्सिनु हुँदैन। त्यसैले हामीले थोरै थोरै भए पनि जति सकिन्छ अलिकति परिवारलाई टच गर्नुपर्छ। परिवार थोरै भए पनि, अलिकति भए पनि परिवारलाई टच गर्नै पर्छ। किनभने परिवार जुन ठाउँमा हामी जन्मियौँ, जुन परिवारमा हामी जन्मियौँ, हुर्कियौँ, जुन परिवारले हामीलाई हुर्कायो, शिक्षा दीक्षा दियो, अब त्यो परिवारलाई नभनिकन हामीले आफ्नो नाम मात्रै, ग्रिटिङ मात्रै भन्यो, नाम मात्रै, आफ्नो नेम अथवा पोजिसन, ठेगाना मात्रै भनेर इन्ट्रोडक्सन पुरा हुन्छ त? हुँदैन। अझै हामीले त्यहाँ could you tell something about yourself भन्ने कुरा छ। आफ्नो बारेमा केही बताउन सक्नुहुन्छ भनेको छ भने अब आफ्नो परिवारलाई बताउनु पर्यो। अब हामीले परिवारलाई कसरी बताउन सक्छौँ त? हो, हामीले भन्ने गरेका छौँ नि, how many members are there in our family? There are dot dot MEMBRS members, there are dot dot members in my family भन्नु पर्यो। इन my FAMILY family. मानौँ 5 मेम्बर्स हुनुहुन्छ भने there are 5 members in my family भन्नुहोस्। त्यसपछि they are भन्नुहोस्, they are भन्दै जानुहोस्, लास्टमा एन्ड मी भनेर जोड्नुहोस्, एन्ड मी भनेर आफूलाई लास्टमा राख्दा हुन्छ। They are my grandparents, my husband, one daughter, one son and me भनेर राख्नुहोस् अन्त्यमा। They are my grandparents भन्नुहोस् अथवा they are my in-laws भन्नुहोस्, सासु ससुरा हुनुहुन्छ भने they are my parents नभनेर अब इनलज भन्नुहोस्, सासु ससुरा, my husband, one daughter, one son and me, अन्त्यमा एन्ड मी भनेर राख्नुहोस्। है, there are my wife, my son and me, अथवा they are भने पनि हुन्छ, there are नभन्ने, यहाँ there are भन्नुहोस्, यहाँ they are भन्नुहोस्। है, there are मानौँ 5 members in my family, they are भन्नुहोस्। अब फेरि किन देयर भन्नु पर्छ? THEY they are.
सासु ससुरालाई के लेख्ने रहेछ?
In-laws भन्नुहोस् है, in-laws, they are my in-laws, मेरो सासु ससुरा भन्नुहोस्। They are, अब यो यसमा हामीले लेख्दाखेरि हजुरहरूले my in-laws भन्न सक्नुहुन्छ, in-laws, they are my in-laws, उहाँहरू मेरो सासु ससुरा हुनुहुन्छ। My husband, मेरो श्रीमान हुनुहुन्छ। यस्तो लेख्दै जानुहोस्। अब हजुरहरूको मानौँ दुईवटा छोरा हुनुहुन्छ भने my two sons and me भन्नुहोस्, टु डटर्स एन्ड मी भन्नुहोस्, अथवा हजुरहरूको परिवारमा को को हुनुहुन्छ they are भन्नुहोस्। My in-laws मेरो सासु ससुरा, my husband मेरो श्रीमान, my two sons मेरो दुईवटा छोराहरू एन्ड मी।
अब कहिलेकाहीँ अब प्यारेन्ट्स पनि भन्न सक्नुहुन्छ, my parents मेरो बुवा आमा, PARENTS parents भनेर पनि भन्न सक्नुहुन्छ। अब हामीले फ्यामिली पछि अर्को मोस्ट इम्पोर्टेन्ट थिङ के होला? जुन शिक्षाको माध्यमबाट हामी यो अवस्थामा आयौँ है, हो, त्यो शिक्षालाई हामीले
क्वालिफिकेसन।
एजुकेसन एन्ड क्वालिफिकेसन।
हो, एकाडेमिक क्वालिफिकेसन भन्छ त्यसलाई। एकाडेमिक क्वालिफिकेसन र एडिसनल क्वालिफिकेसन भन्ने दुई प्रकारको हुन्छ क्वालिफिकेसन। एउटा हजुरसँग भएको सिप, हजुरले मानव कम्प्युटर चलाउन सक्नुहुन्छ, हजुरसँग ड्राइभिङ लाइसेन्स छ, हजुरले बाइक चलाउन सक्नुहुन्छ, अथवा हजुरले नेपाली भाषा लगायत अन्य केही भाषाहरू, I can speak Nepali and a little bit English, अथवा I can speak Nepali, Hindi and a little bit English, त्यो भनेको हजुरसँग भएको स्किल हो, त्यो एडिसनल स्किल हो, एडिसनल क्वालिफिकेसन हो त्यो। अब त्यसै गरेर हामीले प्राप्त गरेको शैक्षिक योग्यता है, जुन योग्यता जुन शिक्षाको माध्यमबाट हामी यो ठाउँमा छौँ, चाहे जतिसुकै होस्, 5 कक्षा किन नहोस्, 6 कक्षा 7 कक्षा किन नहोस्, त्यो हाम्रो एकाडेमिक क्वालिफिकेसन हुन्छ, शैक्षिक योग्यता। त्यसलाई हामीले I have passed भन्ने। यदि हामी विद्यार्थी हो भने I study in भनेर आफ्नो एकाडेमिक क्वालिफिकेसन उल्लेख गर्नुपर्छ हामीले है। त्यो पनि हाम्रो परिचय हो, होइन र? एकाडेमिक क्वालिफिकेसन पनि हाम्रो परिचय नै हो।
हो,
ल, यस, अब हजुरले ACADEMIC academic QUALIFICATION लेख्नुहोस्, ब्राकेटमा लेख्नुहोस् शैक्षिक योग्यता।
मेन परिचय त्यही।
झट्ट हेर्दाखेरि अलि लामो जस्तो छ, तैपनि हामीले जान्नै पर्ने कुरा हो यो शैक्षिक योग्यता। कहिलेकाहीँ कन्भर्सेसनमा पनि काम लाग्छ यो। कसैलाई हामीले तपाईँको may I know your academic qualification, could you tell me your academic qualification सोध्न सक्छौँ हामीले है। अन्तर्वार्तामा हामीलाई सोध्न सक्छ, could you tell me your academic qualification, तपाईँ आफ्नो शैक्षिक योग्यता बताउन सक्नुहुन्छ या। यसरी यसलाई भन्छ academic qualification. ACADEMIC academic QUALIFICATION qualification योग्यता। एकाडेमिक क्वालिफिकेसन भनेको शैक्षिक योग्यता। यो मात्रै होइन है, एडिसनल पनि हुनसक्छ हजुरहरूसँग। हामी सबैसँग एकाडेमिक क्वालिफिकेसन त सबैसँग छ नै, केही न केही हामीले पढेका छौँ। जस्तो I have completed primary level education, केही आएन भने पनि I am a little bit literate भनिदिए हुन्छ, म सामान्य साक्षर हो, I am a little bit literate, I am literate भन्दा हुन्छ, LITERAT। अब यसको दुई तिनवटा तरिका छ। I have passed भनेर हजुरहरूले भन्न सक्नुहुन्छ, I have passed भनेर। अब हामी हजुरले के पास उत्तीर्ण गर्नुहुन्छ, जस्तो I have passed +2 हो,
I have passed plus two level.
I have
I have passed +2 level, I have passed class 10, I have passed SE, SLC, अथवा I have,
sir यसरी पनि हुन्छ होला है, I have completed.
हजुरले अब लेभल भन्नु पऱ्यो भने I have completed भन्न सक्नुहुन्छ। I have COMPLETED completed dot dot level dot dot level education, primary level education भन्न सक्नुहुन्छ, lower secondary level education, +2 level education, bachelor level education, masters level education, त्यो पनि राख्न सक्नुहुन्छ। I have sorry completed, completed छ। I have completed भनेको मैले पुरा गरेको छु डट डट लेभल एजुकेसन। अथवा हजुर पढ्दै हुनुहुन्छ भने I study in भन्नुहोस्, I study in भनेर आफ्नो I study in bachelor, BACHELOR bachelor, I study in +2, I study in masters, यो भन्न सक्नुहुन्छ। ल, अब यसपछि हामीले एकाडेमिक क्वालिफिकेसन त भयो नै, अब हामीसँग के साँच्चै एकाडेमिक क्वालिफिकेसन मात्रै छ त? हामी कसैलाई गीत गाउन आउँछ होला, कसैलाई नाच्न आउँछ होला, है कसैलाई केही आउँछ होला, आफूसँग भएको कला सिप उल्लेख गर्ने हो यहाँ।
Hobby, no hobby. हो, त्यो हबिज हो है, त्यो हबिज हो। यहाँनिर एडिसनल क्वालिफिकेसन भनेको हजुरलाई कम्प्युटर चलाउन आउँछ होला, हबी बाहेक नाच्नु गाउनु हबीतिर गयो, रुचितिर गयो। यहाँनिर त क्षमताको कुरा हुन्छ। आफ्नो टक्क झट्ट हेर्दाखेरि एकाडेमिक क्वालिफिकेसन जस्तो प्रमाणपत्र त हुँदैन, तर पनि हजुरसँग भएको एक्स्ट्रा सिप हुन्छ नि, कलाहरू। जस्तो हजुर केही छैन भने पनि I can speak भन्न त सक्नुहुन्छ नि, I can speak, Nepali हामीले बोल्छौँ नै, अब हिन्दी पनि लगभग बोल्न सक्छौँ हामी, हिन्दी छ भने हिन्दी बोल्न आउँछ भने हिन्दी लेख्नुहोस्, and a little bit English. केही नभए पनि यो भन्न सकिन्छ हजुरको यो सरी एकाडेमिक क्वालिफिकेसन पछि यो छुट्यो है, थोरै यसलाई एकछिन लेख्नु होला, टपिक छुट्यो।
टपिक चाहिँ के रहेछ?
टपिक एडिसनल क्वालिफिकेसन है, थोरै यो एकाडेमिक होइन, ADDITIONAL additional qualification, यसलाई भन्छ एडिसनल क्वालिफिकेसन भनेको माथिको एकाडेमिक क्वालिफिकेसन, यो भनेको एडिसनल क्वालिफिकेसन भनेको अतिरिक्त योग्यता। अतिरिक्त योग्यता भनेको पढाइ लेखाइ बाहेक हजुरसँग भएको योग्यता,
Extra knowledge.
Extra qualification. अब यसमा हामी भन्न सक्छौँ I can speak, के भन्न सक्छौँ? I can speak ADDITIONL, बिस्तारै लेख्नु होला if you are getting difficulties. Can write slowly, right? Slowly. Additional भनेको कस्तो? अतिरिक्त भन्छ, अतिरिक्त, एक्स्ट्रा हो, एक्स्ट्रा, थप।
Extra.
पढाइ बाहेक अरू सिपहरू।
I can speak
Nepali, a little bit Hindi, a little bit.
Nepali, Hindi.
Nepali, I can speak Nepali, Hindi, Nepali, Hindi and
Little bit of English.
a little bit, a little bit English. अब हजुरहरूलाई अरू नेवारी अथवा अरू थारू भोजपुरी आउँछ भने त्यो पनि राख्न सक्नुहुन्छ। I can speak Nepali, Hindi and a little bit English. I can speak भनेको म बोल्न सक्छु भनेको। I can speak means म बोल्न सक्छु Nepali, Hindi and a little bit English. अरू हजुरसँग जस्तो I can ride a bike, त्यो पनि हजुरको एडिसनल क्वालिफिकेसन हो।
I can move computer हुन्छ।
I can अथवा I have completed basic level computer course भन्न सक्नुहुन्छ। I have done भने पनि हुन्छ, सजिलो, कम्प्लिटेड भन्न गाह्रो हुन्छ भने I have done basic level computer course भन्न सक्नुहुन्छ।
computer.
हजुरसँग भएको अतिरिक्त
यसमा चाहिँ एक्सपिरियन्स पर्दैन यसमा चाहिँ।
एक्सपिरियन्स अहिले आउँदैछ sir. I have done basic level computer course, COURSE course. यो भनेको हजुरको के हो? यो एडिसनल क्वालिफिकेसन हो। I have done basic level computer course. त्यसै गरी अर्को I have completed basic level language course भन्ने पनि हुन्छ।
I can ride a motorcycle पनि हुन्छ सर।
हो, सकिन्छ। I have a license, I have a teaching license, I have a driving license, I have a teaching license. यदि हजुरहरूसँग टिचिङ लाइसेन्स छ भने टिचिङ लाइसेन्स भन्न सक्नुहुन्छ। I have a driving license, हजुरहरूसँग ड्राइभिङ लाइसेन्स छ भने I have a DRIVING driving license. अरू I can ride, I can RID ride a bike or scooter, यस्तो राख्न सक्नुहुन्छ हजुरहरूले।
I can ride a bike or scooter. यो सबै राख्नु परेन, यो मध्ये हजुरहरूलाई जुन जुन मिल्छ त्यो राख्नु भए हुन्छ। ल, यसरी यो भयो एडिसनल क्वालिफिकेसन। 9वटा स्टेप्स छ। यो झट्टै हेर्दा धेरै जस्तो छ, हजुरहरूले यो स्टेप सम्झिन लाग्नुभयो भने त, यो स्टेपै कण्ठ गर्न लाग्नुभयो भने अलिक गाह्रो हुन्छ। सिधै डाइरेक्टली परिचय भन्नुभयो हुन्छ। स्टेप्सलाई पछि ब्राकेटमा राख्दा हुन्छ। आफूले परिचय बनाइसकेपछि ए यो स्टेप कहाँनिर आयो त? हामीले सरसर्ती पहिले हामीले थोरै background, thank you sir for giving me this opportunity to introduce myself. त्यसपछि हामीले गुड इभिनिङ एभ्री वान ग्रिटिङ भयो, my name is भन्नुहोस् आफ्नो नाम, त्यसपछि I belong to त्यो एड्रेस भइहाल्छ। त्यसपछि एड्रेस भनिसकेपछि there are dot members in my family, थोरै परिवारको बारेमा भन्नुहोस्। त्यसपछि एकाडेमिक क्वालिफिकेसन, एकाडेमिक क्वालिफिकेसन पछि अब हामी यहाँ एडिसनल क्वालिफिकेसन छवटा स्टेप
एडिसनल।
त्यो इन्ट्रोडक्सन दिँदाखेरि सोध्ने मान्छे त हुँदैन नि त है, what's your academic qualification भनेर सोध्ने त हुँदैन, आफै भन्नु पऱ्यो है फटफट।
गइहाल्यो। अब यो त फटफट भन्नु पऱ्यो। जस्तो अब कुनै प्रोग्राममा हुनुहुन्छ हजुर, प्रोग्राम चलिरहेको छ, ट्रेनिङ चलिरहेको छ भने हजुरले सर र फटफट भन्नु पऱ्यो। Please tell something about yourself अथवा प्लिज गिभ your introduction भनेपछि फटफट सबै भन्नु पऱ्यो।
सर, यो पनि हुन्छ होला, I'm a permanent resident of हुन्छ र?
त्यो त अघि आयो नि त, त्यति भन्नु परेन। जस्तो I am from भन्यो भने permanent address, I have been living भनेको अघि आयो, सुरुमै आइसक्यो त्यो एड्रेस त। अब यहाँ पछाडि एड्रेस भन्ने होइन। अब हामी त एडिसनल क्वालिफिकेसन पछि हामी कहाँ गयौँ? अब हजुरसँग एक्सपिरियन्स केही छ कि छैन, आफूसँग भएको एक्सपिरियन्स भन्ने हो। हजुर के गर्नुहुन्छ खासमा, त्यो एक्सपिरियन्स PRIENC गरेको अनुभव भन्ने हो।
T.
अब तिनवटा मात्रै हो कि हो, हजुरसँग जे एक्सपिरियन्स छ यो राख्ने, त्यसपछि आफ्नो हबिज भन्ने, अन्त्यमा इन्डिङ भन्ने छ।
Cooking.
9वटा स्टेप्स हो यसमा। इन्ट्रोडक्सनको सामान्यतया इन्टरनेसनल ट्रेन्ड भनेको 9 स्टेप्स हो। अब यो सबै स्टेप्स भन्नुपर्छ भन्ने पनि छैन। अब कोही बाटोघाटोमा भेटिएको मान्छेलाई परिचय दिनु पर्यो भने त सामान्य कुरा, hello I'm from, hello it's me Shyam Oli, I'm from Surkhet, यति भन्दा पनि पुग्छ। सबै यो भएर बाटोमा भेट जो मान्छे भेटियो, जो मान्छे भेटिनुहुन्छ उहाँलाई सबै हामीले यो सबै भन्न थाल्यौँ भने त यो त त्यति अब it is not impossible. But तर हामीले कहिलेकाहीँ कुनै फर्मल प्रोग्राम, कुनै इन्टरभ्यू अथवा यही क्लासमा पनि हामीले परिचय दिनु पऱ्यो भने यो स्टेप्स फलो गऱ्यौँ भने एकदमै राम्रो। ल, एक्सपिरियन्स भनेको अनुभव। जस्तो I have been teaching, I am a teacher, I have been teaching for 15 years, 16 years भन्न सकिने भयो। आफ्नो अनुभव हामीले बताउने हो। अब यसको लागि हामीले I have been working as a manager for 10 years in Yeti Airlines, यस्तो खालको सेन्टेन्स हुन्छ। अथवा हजुरले यस्तो भन्नुभयो हुन्छ, I have done that years experience of dot dot. मसँग 5 वर्षको, I have 5 years experience of working as a chef, मसँग सेफको रूपमा काम गरेको 5 वर्षको अनुभव छ। अथवा I have been working, यो भनेको I have 5 years experience of teaching, मसँग 5 वर्षको टिचिङको अनुभव छ। I have 10 years experience of working in a hotel, यसो भन्न सक्नुहुन्छ।
I have been working a hotel.
I have been working in a hotel यस्तो पनि सकिन्छ। I have been working in a school for dot dot years. अब अहिले पनि काम गर्दै आउनुभएको छ भने यो भन्ने, अहिले पनि त्यही ठाउँमा काम गर्दै आउनुभएको छ, हजुर के गर्दै आइरहनु भएको छ? I have been working in a hotel for 5 years. I have been working in a company for 5 years. अब कहिलेकाहीँ I have been working as a भन्न सकिन्छ। अब त्यस हजुरले आफ्नो पद पनि उल्लेख गर्न सक्नुहुन्छ।
नम्बर 8 मा हबिज। अब हामी अन्तिम अन्तिममा छौँ। हबिज भनेको रुचिहरू। यसमा हामीले कमन हबिज राख्न सक्छौँ, जस्तो हामी सबैलाई मिल्ने खालको हबिज के के हुनसक्छ। जस्तो लिसनिङ टु म्युजिक लगभग सबैलाई मनपर्छ होला, होइन र? My hobbies are listening to music, traveling new places and watching movies, watching videos on TikTok and YouTube. यो रुचि सबैसँग मिल्छ होला लगभग। त्यस कारण हामीले HOBBIES hobbies भनेको रुचिहरू, यो रुचि हो है, रु हो यो। You can write my hobbies are, hobbies भनेको रुचिहरू, are, my hobbies are listening to music, LISTENING, listening to music, comma दिनुस्, बुझेन भने भन्नुहोस् है। MY HOBBIES hobbies भनेको मेरा रुचिहरू, are means हुन्, लिसनिङ टु म्युजिक भनेको सङ्गीत सुन्ने, अरू के के हो? Listening to music, traveling new places, traveling new places, अरू अब एउटा भन्नुभयो हुन्छ। Traveling new places and cooking food, good. Traveling new places and YouTube, TikTok कतिको हेर्नुहुन्छ?
A little bit, sir.
A little bit, yeah. त्यो पनि राख्न सक्नुहुन्छ। My hobbies are listening to music, traveling new places and making TikTok Watching videos मात्रै भन्नुभयो हुन्छ।
Watching video.
अब भिडियो हेरेपछि युट्युबमा पनि हेर्न सकिन्छ, टिकटकमा पनि हेर्न सकिन्छ। वाचिङ भिडियोज यो सबैको हबी होला यो। So my hobbies are listening to music, सङ्गीत सुन्ने, ट्राभलिङ न्यू प्लेसेस, नयाँ ठाउँहरू भ्रमण गर्ने, एन्ड वाचिङ भिडियोज अथवा watching videos and so on भन्न सक्नुहुन्छ। My hobbies are listening to music, traveling new places, watching videos and so on. अब सकियो ल। अब हामी इन्डिङ, इन्डिङ भनेको समापन। 9वटा स्टेप्स छ यसको। That's all about me, that's all about me, thank you भन्न सक्नुहुन्छ। अन्त्यमा हामीले that's all about me, thank you. ल, did you prepare your introduction? हजुरले तयार गर्नुभयो आफ्नो इन्ट्रोडक्सन?
Yes, sir.
ल।
Yes, sir.
ल, हजुरहरूले आफ्नो परिचय तयार गर्नुभयो भने आफ्नो परिचय जसले सक्नुभयो उहाँले हजुरले आफ्नो
सक्यो सर।
म भन्छु।
हस्, ल, तयारी गर्नुभएको छ भने हजुरले आफ्नो परिचय।
ल सर, म भने है त।
हामीले ओके, ठिक छ। ल, हजुरले आफ्नो सटिकमा आफ्नो परिचय दिन सक्नुहुन्छ। कतिवटा स्टेप्स हुँदो रहेछ परिचयमा? How many steps are there? There are
Nine.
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 Nine. There are nine steps.
तयारी भन्नु। Okay ma'am, you can start.
Thank you, sir, for giving me this opportunity to introduce myself. My name is Kalpana Thapa Magar. I am a teacher. I am a Hindu by religion. I am from Bharatpur to Chitwan. There are three members in my family. There are my husband, one son, and me. I have passed +2. I can speak Nepali and little bit English. I have done this computer course. I have a driving license. I can ride on a scooter. I have 9 years experience of schools. My hobbies are listening to music, traveling new place, and watching videos. That's all about me. Thank you.
Thank you ma'am, thank you so much. ल, नेक्स्ट, अरू आउनुहोस् ल।
ग्रेटिङ दिन बिर्सिनु भयो।
ल ल, फेरि ल, ओके, फेरि ल। Sita ma'am, please could you introduce yourself? हजुरले पनि आफ्नो परिचय दिन सक्नुहुन्छ।
Sir. Thank you, sir, for giving me this opportunity to introduce myself.
Good evening, everyone. My name is Sita Basnet. I'm a teacher. I'm the Hindu by religion. I'm from Tulsipur Dang. There are 6 family members. They are in-laws, husband, son, and me. I have passed bachelor degree. I can speak Nepali, Hindi, Tharu, and a little bit English. I have completed basic level language, completed basic level computer course. I can ride a scooter. I have been teaching for 3 years. My hobbies are listening to music, traveling new places, cooking many foods. That's all about me. Thank you.
Thank you, thank you, ma'am. Thank you so much. ल, नेक्स्ट कसले तयार गर्नुभएको छ? Please, you can introduce yourself.
May I try to?
Okay, please, sir, okay.
Thank you, sir. First of all, thank you for giving me this opportunity to introduce myself. I am Saroj Basnet. I born and grew up in hilly region of Udaipur, but now I live in Terai region of Udaipur for my job. I have a small family. There are 5 members in my family: my parents, my sister, my brother, and me. Regarding my education, I have passed ISC AG and I am studying B.Ed from TU. Also regarding my experience, I have 4 year experience as a technician. My hobbies are listening to song, watching sport, especially cricket. It's all about me. Thank you.
Thank you, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद। ल, त्यसै गरी नेक्स्ट अरू आउनुहोस् ल। Aitman sir, have you prepare your introduction? Kabita ma'am, your turn. हजुरको पालो आयो जस्तो लाग्यो। ए, देवराज गुरुङ। ल, okay.
One.
Kavita
May I, sir?
Yes, sir.
Kavita Khulal. Okay, please.
Yes, sir. Thank you, sir, for providing me this opportunity to introduce myself. Good evening, everyone. My name is Kavita Khulal. I am a teacher. I am 35 years old. I am Hindu by religion. I belong to Terhathum, Nepal. In currently, I have been living in Itahari, Sunsari. There are 4 members in my family. They are my husband, my 2 sons, and me. I have passed I8.
Thank you, sir, for giving me this opportunity to introduce myself.
I can speak Nepali and a little bit English. I have done computer basic course. I have been working as a school for 15 years. My hobbies are listening to music, reading newspaper, watching movie, etc. That's all about me. Thank you.
Thank you. Thank you, ma'am. Thank you so much. ल, next, Jenisa ma'am, Jenisa Dahal.
हजुर sir.
Okay, you can start, ma'am.
Thank you, sir, for giving me this opportunity to introduce myself. Good evening, everyone. My name is Jenisa Dahal. I am 30 years old. I am a housewife. I am the Hindu by religion. I am from Nepal. I have been living in Qatar. There are 5 members in my family. They are my parents, my husband, my one daughter, and me. I have passed bachelor. I can speak Nepali, Hindu, and I little bit English. I have worked as a accountant in Navachtis College. I work as a cashier in hospital. My hobbies are listening to music, traveling new place, cooking food, watching video. That's all about me. Thank you, sir.
So much. ल।
Thank you so much.
ल, okay sir, your turn, please. Devraj sir, you can start.
Thank you, sir, for giving me this opportunity to introduce myself. My name is Devraj Gurung. I am 20 years old. I have completed my class 12. And there are 3 members in my family. My hobbies are listening to music and traveling new place. I can speak Hindu, Nepali and a little English. I have no experience.
I am a fresher भन्नु होला है त्यस्तोमा। यदि एक्सपिरियन्स छैन भने I am a Fresher.
हजुर। Fresher भयो।
Fresher.
Okay, that's all about for me. Thank you.
Thank you, thank you so much. ल, देवराज गुरुङ हुनुहुन्थ्यो। ल, नेक्स्ट विष्णु म्याम।
सर, म भन्छु नि।
सर, म भनौँ sir.
Thank you.
ल ल, ओके, ल विष्णु म्यामले, त्यसपछि हजुरको पालो है त।
Thank you, sir, giving me this opportunity to introduce myself. Good evening, everyone. My name is Bishnu Ranabat. I am from Pokhara, Nepal. I am currently, I have been living in Canada, and there are 5 members in my family. My husband, my 2 sons, and 1 daughter. And I belong to Hindu religion. I am married. I am past the +2, and my hobbies are listening to music, make a TikTok, and watching the music video. And अनि अर्को के रहेछ? My hobbies भयो, अनि
हबिज पछि अब एन्डिङ That's all about me.
हबिज भयो सर। त्यसपछि के छ?
Thank you.
A That's about me, sir. Thank you, sir.
ल,
एउटा केही छुटाए बिर्सेँ सर।
केही छैन, एक दुईवटा छोड्दा केही फरक पर्दैन। ल नेक्स्ट, ल आइतमान सर व्यस्त हुनुहुँदो रहेछ। ल को को बाँकी हुनुहुन्छ? ल हजुरहरूले फेरि पनि आगामी दिनमा पनि दिन सक्नुहुन्छ।
Sir, me.
ल ओके, ल सुनिता, ल त्यसपछि सुजन गुरुङ है त।
Sir.
ल okay, you can start.
Okay, thank you, sir, for giving me this opportunity to introduce myself. Good evening, everyone. My name is Sunita Rajan Magar. I am 22 years old. I am as an accountant and also student. I am the Hindu by religion. I am belong to Ramechhap, Nepal, but currently live in Kathmandu. There are 7 members in my family. There are my father, mother, 2 brothers, 1 sister-in-law, and 1 brother's daughters and me. I am studying in bachelor in BBS. I can speak Nepali and a little bit English. I have been working in a accounting for 1 year, and my hobbies are reading new books, watching new movies, traveling new place, and that's all about me. Thank you.
Thank you ma'am, thank you so much. ल नेक्स्ट, अघि हजुरले अनम्युट गर्नुभएको थियो, कसले गर्नुभएको थियो? Please Sujan.
Yes, sir.
Okay, you can start. ल सुजन,
Okay, sir.
त्यसपछि
Thank you, sir, for giving me this opportunity to introduce myself. Good evening, everyone. My name is Sujan Gurung. I am 40 years old. I work in a company. I am the Buddhist by religion. I am originally from Bharatpur, Chitwan, Nepal, but I have been living in Dubai for 10 years. There are 6 members in my family. There are my parents, 2 brothers, 1 sister, and me. I have completed my academic qualification up to lower secondary school. I can speak Nepali, Hindi, and a little bit English. I have a driving license. I can ride a bike, scooter. I have 10 years experience of working a company. I have been working in a company for 10 years. My hobbies are listening to music, traveling new places, and watching video. Thanks all about me. Thank you, sir.
Okay, thank you so much. Thank you so much. Next.
Sir, may I?
Yeah, sure. Anjana ma'am.
Firstly, thank you for sir for giving me this opportunity to introduce myself. Good evening, everyone. My name is Anjana Thapa. I am 41 years old. I am a housemaker.
and I am religious by Hindu. I am belongs to Chitwan and my family, there are 6 members in my family. They are my in-laws and my 2 daughters, husband and me. And my qualifications, academic qualification is I have passed +2, and additional qualifications, I can speak Nepali, English, and little bit of English. I have done basic level computer course. My experience, I have 15 years experience of cooking because I'm a housemaker. So my hobbies are listening old Hindi music, traveling new places, and watching videos. I love cartoon videos also. That's all about me. Thank you.
अब हामी लास्ट एउटासम्म लिन सक्छौँ होला वाला थियो, त्यसपछि हामी भोलि गर्नेछौँ। ल, चन्द्र बहादुर मगर हुनुहुन्छ जस्तो लाग्यो। ल सर, हजुरले you can unmute, you can give your introduction. Chandra Bahadur Magar. Next अरू सूर्य सुरेन, ल प्लिज हजुरले दिन सक्नुहुन्छ।
Thank you, sir, for giving me this opportunity to introduce myself. Good evening, everyone. My name is Suren Chaudhary. I am 20 years old. I am a student. I am the Hindu by religion. I am from Kailali, Nepal. I have been living in Kailali, Hasulia. There are 6 members in my family. There are elder sister, elder brother, younger brother, dad, mom, and me. My academic qualification, I have passed +2. Additional qualification, I can speak English, Hindi, Tharu, and a little bit English. I can ride a bike. My hobbies are listening to music and traveling new place, watching video and playing football, playing volleyball. That's all about me. Thank you.
Thank you sir, thank you so much. ल, धेरै धेरै धन्यवाद।
Thank you, sir.
हस् हस्, ल ल हस्, आज हामी इन्ट्रोडक्सनको पार्ट यति राख्छौँ। हामी आगामी दिनमा हजुरहरूले यो इन्ट्रोडक्सन कपीमा, नोटमा मजाले आफ्नो इन्ट्रोडक्सन बनाएर राख्नुहोला। कहिलेकाहीँ आवश्यक परेको बेला सुरु सुरुमा हेरेर पछि पछि नहेरेर पनि हामीले इन्ट्रोडक्सन दिन सक्छौँ। यसको 9वटा स्टेप्स हामीले कुरा गऱ्यौँ। कहिलेकाहीँ अब यहाँ कतिपय विद्यार्थीहरू हुनुहुन्छ, हजुरहरू एक्सपिरियन्समा हामीले यो I have dot years experience of अथवा I have been working in a dot for dot years भन्यौँ। यदि हजुरहरूसँग कुनै एक्सपिरियन्स छैन भने के भन्ने? जस्तो मानौँ हजुर विद्यार्थी हुनुहुन्छ भने I am a fresher, FRESHER, fresher भन्दा हुन्छ है। I am a fresher. मैले यो एक्सपिरियन्सको कुरा गरेको, एक्सपिरियन्स जो हजुरले 7 नम्बरमा राख्नु भएको छ एक्सपिरियन्स, त्यसमा if you are student, यदि हजुर विद्यार्थी हुनुहुन्छ भने I am a fresher भन्नुहोस् है त। ल सकिन्छ होला। अब हामी can we give our introduction?
Sir, कुनै अब कुनै कन्ट्रीमा जानु पर्दाखेरि तपाईँ किन त्यहाँ जान लागेको भनेर सोध्छ नि सर।
हजुर हजुर,
हो, त्यो कसरी त्यो पनि चाहिन्छ होला होइन सर?
कस्तो कस्तो फर इक्जाम्पल तपाईँ किन
बाहिर जान लागि त तपाईँ किन?
why are you going abroad? Yeah, why are you going abroad अथवा why are you going to America, why do you want to go to America, बेला के भन्छ इङ्ल्यान्ड, जापान होइन, यस्तो पनि हुन्छ। त्यसको कारणहरू हामीले दिनु पर्यो होइन। त्यो छुट्टै क्वेसन हो, त्यसलाई आगामी दिनमा फेरि लेखौँला, यो परिचय अन्तर्गत पर्दैन त्यो क्वेसन। सो अब हामीले परिचय अन्तर्गत यो कुराहरू 9वटा स्टेप्स, 9 स्टेप्स हामीले फलो गर्न सक्छौँ। अब आज हामी लेटर्स भ्याउँदैनौँ जस्तो लाग्यो, टाइम हामी भ्याउँदैनौँ जस्तो लाग्यो, भोलि सुरुमै लेटर हेरौँला।
हजुर सर, भ्याउँदैन।
अब आज हामी यो पनि महत्त्वपूर्ण छ इन्ट्रोडक्सन, यो हजुरलाई, हजुर हामी सबैलाई चाहिने कुरा हो यो। यो फर्मलमा ठ्याक्कै 9वटा स्टेप्स छ, हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने सकिहाल्नुहुन्छ। यसमा यस्तो गर्नु होला, हजुरले कस्तो गर्नु होला भने पहिला thank you sir for giving, thank you sir or ma'am for giving this opportunity, for giving me अथवा for providing me this opportunity भन्नु होला।
त्यसपछि हजुरले सिधै सेन्टेन्स बनाउनु होला कि, सिधै सेन्टेन्स। मैले भन्नु खोजेको जस्तो पहिला त हजुरले यो thank you sir for giving यो ब्याकग्राउन्ड भइहाल्यो होइन, thank you sir for giving me this opportunity. सिधै वानमा जानुहोस्। वानमा जाने बित्तिकै के गर्ने हो, यो ग्रिटिङ नछुटाउनु है।
Name.
Good evening, good evening sir, good evening ma'am भने पनि हुन्छ, तर हामी त यहाँ कक्षा कोठामा भएको कारणले गर्दा यो अनलाइन क्लास भएकोले good evening, good evening everyone भन्ने भयो। अब यसलाई हजुरले के लेख्नुहोस्, ब्राकेटमा यो मैले ग्रिटिङ व्यक्त गरेँ भनेर यहाँ ग्रिटिङ लेखिहाल्नुहोस् कि है। अब हजुरले आफ्नो परिचय छुट्टै बनाउनु पर्यो भने माथि के लेख्नुहोस्, माथि थोरै ब्याकग्राउन्ड लेख्नुहोस्। Thank you sir भन्नुहोस्, THANK, thank you sir for giving me this opportunity, OPPORTUNI
To introduce to
opportunity to
to introduce myself.
हो To introduce भन्छ, to introduce INTRODUC, INTRODUC introduce myself भन्नुहोस्। त्यसो छोटो बनाउनुहोस्, यो धेरै लामो बनाउन आवश्यक छैन। Thank you sir for giving me this opportunity to introduce myself. पहिला यसलाई राम्रोसँग भन्न जान्नुहोस्, त्यसपछि क्रमशः हजुर आउनुहोस्। 1 2 3 4 5 6 7 8 9 होइन, यो 9वटा वाक्यमा हजुरले सर्व लेख्नुहोस्।
Nine.
जस्तो वानमा के भन्नुहोस्, good evening everyone, good evening everyone भन्नुहोस्। यसलाई यो मैले के भने त, यो भनेको ग्रिटिङ हो, मैले ग्रिटिङको युज गरेँ भनेर बुझ्ने हो कि हामीले, बुझ्नु भने ठ्याक्क 9वटा वाक्य बनाउने हो। ग्रिटिङ पछि महत्त्वपूर्ण के हो, नेम हो। इन्ट्रोडक्सनमा त नेम चाहिन्छ। My name is भन्नुहोस्, my name is भन्नुहोस्। यसमा I am यति इयर्स ओल्ड यो भन्नुहोस् होइन, I am dot dot years old भन्नुभयो भने यो हजुरले के भन्नुभयो, नेम एन्ड पोजिसन भनेर लेख्नुहोस् क्या यसलाई। हजुरको name and position, name age and position के के हो, यसलाई नेम एन्ड पोजिसन भनिदिनुहोस्। त्यसपछि आफ्नो नेम पछि सुरुमा त ग्रिटिङ अभिवादन, त्यसपछि नेम एन्ड पोजिसन नाम र पद। अब के चाहियो हामीलाई, ठेगाना। I belong to भन्नुहोस्। अब I have been living भन्न पनि सक्नुहुन्छ। यो भनेको के हो,
अहिले हाल बसिरहेको।
I have been living in भन्नुहोस्, I belong to भन्नुहोस्, I have been living in भन्नुहोस्। त्यसपछि ठेगानापछि परिवार, there are dot dot members होइन in my family they are भन्नुहुन्छ नि। यो भनेको के हो, हजुरको परिवारको बारेमा भन्दै हुनुहुन्छ हजुरले, FAMILY family. There are dot dot members in my family, they are भन्नुहोस्, फ्यामिली पनि आइहाल्यो। अब कहाँ जाने हामी, ग्रिटिङ पनि भयो, नेम एन्ड पोजिसन पनि भयो, एड्रेस पनि भयो, परिवार पनि आयो। अब जुन परिवारमा पढे लेखेको हो हामीले, academic qualification, I have passed भन्नुहोस् वा I study in भन्नुहोस्।
Academic
यो भनेको ACADEMIC academic qualification हो भन्नुहोस्। यो ब्राकेटको कुरालाई धेरै महत्त्व नदिनुहोस्। सुरु सुरुमा यो ब्राकेटको कुरालाई महत्त्व दिनुभयो भने यताको कुरा भन्न जानिँदैन। ब्राकेटको कुरा चाहिँ हामीले यो मैले यो प्रयोग गरेँ भन्ने हो, बाँकी त I have passed भन्न जान्नु पऱ्यो नि पहिला। त्यो ब्राकेटको कुरा नभन्दा पनि हुन्छ, त्यो ब्राकेटमा दिएको कुरा त आफूले बुझ्नलाई हो। अब I can speak भन्नुहोस्, I can speak Nepali, Hindi and a little bit English भन्नुहोस्। यो भनेको एडिसनल क्वालिफिकेसन भन्नुभयो हजुरले, एडिसनल क्वालिफिकेसन भन्नुभयो हजुरले। अब हजुरलाई अनुभव चाहियो, शैक्षिक योग्यता मात्रै भएर भएन, जागिर खानु पर्यो, अनुभव हासिल गर्नु पर्यो हो।
एक्सपिरियन्स.
यदि छैन भने I am a fresher भन्नुहोस्, नत्र होइन I have dot dot.
Additional qualification भनेर चाहिँ अनिखेर I can भन्ने कि सिधै भन्दा हुन्छ, त्यो भनिरहनु पर्दैन?
कस्तो म्याम, I can speak भनेपछि त्यो ब्राकेटको त भन्नै परेन, त्यो त सम्झिनलाई हो म्याम।
त्यही त होइन, के भन्छ, about my academic qualification भनेर भन्नु कि अब सिधै I have pass?
नभन्ने, सिधै I have pass, I have passed भन्ने, त्यो भन्नै पर्दैन।
हजुर। ए।
यो ब्राकेटको त मैले के कुरा व्यक्त गरेँ भन्ने कुरा आफूले बुझ्नलाई हो यो।
यो ब्राकेटको I have my academic qualification is भन्नै पर्दैन। I have passed +2।
Regarding my education भन्दा हुँदैन सर?
हजुर?
Regarding my education.
हुन्छ, त्यो त आफ्नो त शैली भयो कि सर। अब यो सजिलो इजी भयो यो। अब पछि पछि बिस्तारै हजुरले यो I have passed भन्नुभयो भने त्यसपछि I have passed भनेर +2 ब्याचलर, यो एकदमै सजिलो वाक्य भयो। अब हजुरले रिगार्डिङ my academic qualification अथवा हामीले my academic qualification is,
के भाइ हस्पिटल गर्दै।
त्यो अलिकति अलिक हार्ड होला भनेर हजुरहरूलाई सजिलोको लागि I have passed एकदम सजिलो उपाय। अब त्यसपछि हजुरले एक्सपिरियन्स भनेपछि हजुरले my hobbies are भन्नुहोस्, my hobbies are भन्नुहोस्। अब केही हबिज राखिदिनुहोस् अनि ब्राकेटमा लेख्नुहोस् HOBBIES hobbies, अनि अन्त्यमा that's all about me भन्नुहोस्, that's all about me, thank you, के के हो यो भन्नुभयो भने यो हजुरको इन्डिङ भयो। आएन त 9वटा चरण, 9 स्टेप्स पुरा भयो नि त, होइन र? हो, यो 9वटा वाक्य बनाउने हो हामीले। र 9वटा वाक्य बनाउँदाखेरि हामीले क्रमशः यसरी जानु पर्यो कि सुरुमा मैले ग्रिटिङ भन्नुपर्छ, त्यसपछि मेरो नाम, नाम बिनाको मेरो परिचय हुँदैन, नाम मात्रै भनेर हुँदैन, परिचय भनेको त एड्रेस पनि हो, ठेगाना पनि हो, त्यो पनि पर्मानेन्ट टेम्पोररी दुवै। त्यति मात्रै भएर हुँदैन, परिवार पनि मेरो एउटा परिचयको एउटा अभिन्न पार्ट हो। फ्यामिलीको बारेमा थोरै मैले भन्नै पर्छ। Greeting, name and position, address, family. Family मात्रै भनेर हुँदैन, मैले जुन शिक्षा दीक्षा जुन परिवारबाट पाएँ त्यो शिक्षा दीक्षा मैले बिर्सिनु हुँदैन, त्यो पनि मेरो परिचय हो भन्ने। एकाडेमिक क्वालिफिकेसन त्यति मात्रै होइन है, मसँग अरू योग्यता पनि छ, एडिसनल क्वालिफिकेसन पनि छ, यो राख्नु पर्यो। त्यसपछि मेरो अनुभव पनि छ, जीवनमा मैले प्राप्त गरेको अनुभव, त्यसै गरी मेरा रुचिहरू छन्, यो रुचिहरू पनि हाम्रो परिचयमा समेटिन्छ। अन्त्यमा ending, that's all about me भन्यो भने मात्रै परिचयको अन्त्य हुन्छ भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो। ल, तयारी गर्नु होला, यो किसिमले अलिअलि प्र्याक्टिस गर्नुभयो भने सकिहालिन्छ। एक दुई दिनमा यो मजाले नरोकिएर हजुरहरूले आफ्नो परिचय दिन सकिहाल्नुहुन्छ। अब हामी होमवर्कतर्फ जान्छौँ। What was our homework? हाम्रो के थियो होमवर्क?
होमवर्कमा WH वर्ड्सको।
WH words, good. Okay, हामी हाम्रो WH sentences बनाउनु थियो हामीले, WH questions,
WH.
WH questions बनाउनु थियो। हजुरहरूले बनाउनु भएको ठिक छ। ल, we can see here, पछाडि पनि पठाउनु भएको रहेछ। सुरेश खातीकले, सुरेश खाती, कविता खुलाल, सुरेन्द्र तामाङ, विवेक धमला, जेनिसा दाहाल, ल सुजन गुरुङ, नवराज फुयाल, मनोज विश्वकर्मा, मुनिमाया थापा, लाक्पा शेर्पा, निर्मला चौधरी, लाक्पा शेर्पा, सुनिल तामाङ, सरोज बस्नेत, सम्झना घमाल, उनीमाया थापा, फेरि पनि लेखेँ, अर्जुन राया, एन्जिला कुमाल, सविता नेउपाने, विष्णु राणाभाट, कमल बोहरा, सुनिता थुलुङ राई, ल मिरा शाह, सुनिता मगर, कल्पना थापा मगर, सुरेन चौधरी, राजकुमार रोकाया, चन्द्रबहादुर मगर, मेनुका खत्री, देवराज गुरुङ। ल मैले हजुरको, ल देवराज सर हजुरकै मैले ट्याक्कै लिएँ सर्टकटमा, देवराजले लेख्नुभएको सिलेक्ट गर्नै परेन, सिधै कपी गर्न सक्छु। Okay, what is the first sentence? पहिलो वाक्य के थियो? What is the first sentence?
कसरी हाँस्छ?
ऊ कसरी हाँस्छ?
ऊ कसरी हाँस्छ?
कसरी भन्ने बित्तिकै के लाग्छ होला? How.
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 Does he
How does he laugh?
How does.
यहाँ केही डब्लुएच क्वेसन्स छ यहाँ। युजिङ डब्लुएच वर्ड्स भनेको छ। Using WH words, make WH questions using WH words. WH वर्डहरू use WH questions बनाउनु पर्यो। हु भनेको तिनवटा छ यसको मिनिङ हो। को, कसले, कसलाई। हुज कसको, हुम कसलाई, what, which, वेयर कहाँ,
के,
के,
कहिले, why, कसरी, how कसरी।
कहाँ, कहिले, किन,
Remember, but I can.
How means
कति, कस्तो, कसरी।
कति, कस्तो, कसरी भन्दा हाउको प्रयोग गरिन्छ है त। ल बिन्दु ओली, बिन्दु, ल हजुरले अनम्युट गर्नुहोस्। ऊ कसरी हाँस्छ भन्नुहोस् ल बिन्दु ओली। ऊ कसरी हाँस्छ? How does he laugh? ऊ कसरी हाँस्छ भन्दा how does he laugh है त। ल सम्झना म्याम, सम्झना घमाल, त्यहाँ को छ? हु क्वेसन। त्यहाँ को छ? सम्झना म्याम कसरी भन्ने?
हजुर सर।
कसरी भन्ने त? त्यहाँ को छ भन्दा ma'am?
Who is here?
Who is there भन्ने।
Who is there? Sorry, sir.
को छ भन्दा who is there. तिमी किन त्यहाँ छौ?
Why are you there?
Why are you there? तिमी किन त्यहाँ छौ? कसको झोला नयाँ छ?
Who is new bag?
Whose bag is new?
Whose bag is new है त। Whose bag is
You whose bag is new?
कसको झोला भन्दा त हुज ब्याग भन्ने होला त, कहाँ हुज न्यू होला र? Whose bag is new होला होइन र?
Yes, sir.
Yes, sir.
हजुर sir.
Bag is new. तिनीहरू कहिले आए?
When did come there?
When did they came come?
When did they come? C-O-M-E, come. तिनीहरू कहिले आए? तपाईँले कति
Come there.
When did they come?
यस्तो सर, यस्तो हुँदैन। When they
Arrive हुन्न, arrive.
they came.
When did they come?
When did they arrive? Arrive. I.
Come there चाहिँ हुँदैन सर।
Arrive.
हजुर।
Come there चाहिँ मिल्दैन। When did come there?
When they come मात्रै?
When did come there?
When did come they, when did they come? Did they come? यसको क्वेसनमा did they come?
Sir केम आए भन्दाखेरि केम आएर हुँदैन?
Arrive भन्नु सर। आए।
केम हुँदैन। DID did आएपछि त भर्ब वान हुनु पर्यो। Did आफैमा भर्ब टू हो नि त। Did you
होइन, यो did केम मात्रै भन्दा हुँदैन भन्न खोजेँ सर मैले।
उत्तरमा?
उत्तरमा सर, when they came हुँदैन भन्न खोजेँ कि।
क्वेसन भएन, त्यो भएन question. When did they come भन्ने हो। When did they come उत्तर, प्रश्न, उत्तरमा चाहिँ they came yesterday यस्तो भन्ने हो।
ए सर।
उत्तरमा आउँछ नि त, प्रश्नमा त आउँदैन। When did they come हुन्छ। Did they come, did you plus verb one भने जस्तै हो। Did you plus verb one, do you plus verb one र will you plus verb one हुन्छ नि त।
हजुर सर।
यसमा did they plus verb one लाग्यो। तपाईँले कति स्याउहरू किन्नुभयो भन्दा how many
How many did you buy?
How many apples did you buy?
Did you buy?
How many apples did you
Did you buy?
Did you buy?
तिमीले कसलाई पर्खिरहेका छौ?
Who are you waiting for?
Who are you
Waiting for?
You waiting for?
Who are you waiting for भन्दा पनि हुन्छ। Who are you waiting
Who are you? Who are you?
Waiting for? ल नेक्स्ट, अलि नयाँ साथीहरूलाई एक्टिभ हुनुहोस् ल। ल सीता म्याम हजुरले भन्नुभए पनि हुन्छ।
Sir, who are waiting for you भन्ने मिल्दैन?
Sir to हुमलाई मिल्छ यसमा?
हजुर, whom are you waiting for पनि हुन्छ। Who are you waiting for पनि हुन्छ। Whom are you waiting for पनि हुन्छ।
Whom are you waiting for?
For whom are you waiting पनि भन्छ। For whom are you waiting? For whom
Are you waiting?
Waiting.
Sir, यो पर्खिरहेको छ नि।
हजुर।
हजुर, have been लाग्दैन र? Have you been पर्खिरहेका।
छौ भनेर।
यो त पर्खिँदै आइरहेका भयो।
अच्छा।
पर्खिँदै आइरहेको।
प्रेजेन्ट कन्टिन्यू भयो नि।
Who have you been waiting for भनेको पर्खिँदै आइरहेको। यो त पर्खिरहेको भनेको पर्खिँदै भनेको एउटै हो। पर्खिँदै छौ, पर्खिरहेका छौ भनेको एउटै हो। पर्खिँदै आइरहेका छौ भन्यो भने मात्रै फरक हुन्छ।
यसमा टु हुम चाहिँ हुन्न सर?
हुँदैन, वेटिङको पछाडि सबै फर लाग्छ, वेटिङ फर हुन्छ। त्यसै गरी त्यहाँ को छ?
Who is there?
There.
Who is there?
त्यहाँ को छ भन्दा हामीले के भन्न सक्छौँ? Who is
there?
There.
को छ? Who is there? Who is there? त्यहाँ को छ भन्दा who is there? उनले कति दुध पिउँछिन्?
How much milk does she
How much drink
How much she drinks milk?
drink?
Does she drink?
Drink she.
Does she
C हुन्न नि, हर हुन्छ होला नि सर, उनले छ नि त।
ए
She हुन्छ।
के हुन्छ?
How much milk does she नै हुन्छ।
C हो कि?
How much milk does she drink?
passive होइन।
उनलाई भन्दाखेरि हो, हर भनेको त उनलाई, उनको।
How much milk does she drink?
तिम्रो नाम के हो भन्नु पर्यो भने तिम्रो नाम के हो, त्यो त सजिलो छ नि। What is your name?
Name.
तिमीलाई कसले बोलायो?
Who called you?
Who called
Who is calling you?
Who called you?
तिमीलाई
Called you हुन्छ, called you बोलायो।
कविता म्याम, कविता खड्का आउनुहोस् ल। कविता।
Who did call you पनि हुन्छ।
Kavita ma'am please. Who called you हुन्छ, who did हुँदैन। ल, उनले दिनमा कति गिलास पानी पिउँछन्? ल कविता म्याम, कविता।
Yes sir.
Ma'am के हुन्छ, उनले दिनमा कति गिलास पानी पिउँछिन् भन्दा?
म चाहिँ क्वेसन एन्सर बनाउनै आएको छैन सर राम्रोसँग।
होइन, क्वेसन हो। कति गिलास पानीलाई के भन्ने?
How much glass?
How many glasses of water भन्ने है।
हजुर हजुर।
कति गिलास पानी पिउँछिन्, पिउँछिन् भन्दा डज सी ड्रिङ्क भन्ने।
क्वेसन बनाउनु मलाई अलिक कस्तो गाह्रो भइरहेछ कि सर।
जस्तो हामीले
क्वेसनको एन्सर दिनलाई।
कति गिलास पानी भन्दा हामीले how many glasses of water भन्ने है।
हजुर।
कति कति त हाउ हो नि त।
हजुर।
पहिला हाउलाई लिनु पर्यो। कति गिलास पानी भन्दा how many glasses of water भयो होइन।
हजुर।
उनले पिउँछिन् भन्दा does she drink a day भन्ने। उनले दिनमा कति पानी पिउँछिन् भन्दा के भन्ने? कति पानी, ल भन्नुहोस्, कतिलाई के भन्छ इङ्ग्लिसमा? आइहाल्छ नि, क्वेसन बनाउनु त्यस्तो गाह्रो छैन। कति पानीलाई इङ्ग्लिस how many water भन्ने कि how much water?
How many
How
How much water?
How much Water
How much?
How much water
does she drink a day?
Does
तपाईँ के गर्नु?
इन अ डे चाहिँ भन्न सकिन्न सर यसमा?
अन अ डे भन्न पनि सकिन्छ। तपाईँ उनले दिनमा कति पानी पिउँछन्? How much water does she drink on a day? In हुँदैन, अन हुन्छ। एउटा दिनलाई अन भन्ने, एउटा दिनलाई बुझियो भने। ल कविता म्याम नेक्स्ट। अरूले एकैछिन अनम्युट गर्नुहोस् प्लिज। यसो टर्न वाइज भनौँ न है, डिस्टर्ब आउँछ। तपाईँ के गर्नुहुन्छ?
कसलाई सोधिरहनु भएको छ सरले?
हजुरले भन्नुहोस् कविता म्याम, तपाईँ के गर्नुहुन्छ भन्दा कसरी भन्ने इङ्ग्लिसमा?
आउँदैन सर मलाई त।
तपाईँ के गर्नुहुन्छ, हामीले कन्भर्सेसनमा बारम्बार प्रयोग गर्ने क्वेसन हो नि। What do you do?
What do you do?
भन्ने। ल म हजुरलाई कसैले what do you do भनेपछि हजुरले के भन्नुहुन्छ? I am a housewife भन्नु होला, I am a job holder, के भन्न चाहनुहुन्छ? What do you do?
I am a housewife.
त त्यही त भने what do you do भन्यो भने I am a housewife.
हजुर।
तपाईँ के गर्नुहुन्छ? तपाईँको घर कुन हो?
What do you do?
What do you
Which is your home?
तपाईँको घर कुन हो? Which is your house भन्ने।
Which is your house?
त्यो घर कसको हो? कसको?
Which house is that?
Whose is भन्नु न। Whose is भन्ने।
Which is
Whose is that house? कसको हो भनेपछि हुजको पछाडि त हाउस छैन नि। कसको भन्ने शब्दपछि हो छ।
Who is that house होइन sir?
Whose is, WHSE, is that
is that house?
Who is That house?
That house.
त्यो घर कसको?
That house हु पनि हुन्छ सर।
हुज नै हुन्छ। कसको भन्दाखेरि अरू लाग्दैन। Whose is that house?
Which is that house?
त्यो घर भनेको छ नि त, त्यो घर that house पछाडि जान्छ है त। ल, thank you ma'am, thank you so much Kavita ma'am. ल, जसलाई आउन्न जस्तो लाग्छ हजुरहरूले अनम्युट गर्नुहोस् है, नत्र अलिक हामी यदि बोलेर
मलाई त केही
गाह्रो हुन्छ, हामीलाई सिक्न गाह्रो हुन्छ। ल,
मलाई अलिक कस्तो गाह्रो गाह्रो भइरहेछ सर, अब यो खै अलि ध्यान नदिएको हो कि मैले नबुझेकै हो कि खै।
प्र्याक्टिस भयो, प्र्याक्टिस भएन। अब यो हुँदैछ, भर्खरै डब्लुएच क्वेसन सुरु छ, सुरुमा यो सबैलाई यस्तै हो।
सर, हामीले डब्लुएच वर्ड अनि त्यसपछि एक्जुलरी भर्ब अनि के गर्छौँ यसमा? सिमिलरली के गर्छौँ?
डब्लुएच वर्ड एक्जुलरी भर्ब, यसमा यस्तो हो, यस नो क्वेसनको अगाडि डब्लुएच वर्ड लगाउने, जस्तो
अहिले हामीले यो डब्लुएच वर्डको प्र्याक्टिस गरिरहेको कि के गरेर सर यो?
डब्लुएच सेन्टेन्सेस,
हजुर।
हिजो हामीले डब्लुएच वर्ड लेखेका थियौँ हिजोको क्लास, त्यसकै होमवर्क हो यो।
हजुर। ए।
हिजो हामीले डब्लुएच वर्डहरू लेख्यौँ 9वटा, त्यसको एक एकवटा वाक्य पनि प्र्याक्टिस गऱ्यौँ। त्योबाट हामीले सामान्य अब कसरी सेन्टेन्स बन्छ भन्ने अब यो खासै स्ट्रक्चरमा हामी गइरहेका छैनौँ। अहिले सामान्य डब्लुएच वर्ड चिन्नको लागि मात्रै यो गृह कार्य थियो हाम्रो।
Excuse me, sir.
सुरुमा डब्लु हजुर
This question I have written. Whose house is that is correct?
न हुज हाउस भन्नेलाई त कसको घर हुनु पर्यो, यहाँ कसको हो छैन।
Whose house is that?
हुजको पछि हाउस छ र यहाँ छैन नि, माथि नेपालीमा हेर्नुहोस् न।
Sorry. Okay.
कसको भन्ने शब्दपछि घर छ कि हो छ?
कसको छ?
कसको
हो छ।
कसको पछि हो छ कि कहाँ छ घर?
कसको पछि घर छ?
कसको पछि हो
कसको पछि हो छ?
त्यो घर छ, त्यो घर छ first. Whose is that house? Okay, understood.
पछि हो भएपछि हुज is भन्ने, त्यो कसको घर हो भनेपछि हुज हाउस भन्ने हो कि कसको घर, कसको भन्ने शब्द पछाडि घर आउनु पर्यो हुज हाउस हुनलाई, होइन र?
हो नि सर।
त्यो हुनु पर्यो नि त। त्यो कसको घर हो भएपछि पो हुज हाउस भन्ने। यहाँ त त्यो घर कसको हो भनेको छ नि, कसको हो भनेपछि त हुज is भन्नु पर्यो।
That house
त्यो घरलाई
Whose is that house? Okay, understood.
That house पछाडि जान्छ। अहिले यहाँ अब
त्यो पनि आउँदैछ सुरज सर।
ओके, मेरो नि मिस्टेक भएछ, सरी सर।
यहाँनिर
I have written that one. Okay, no problem.
ठिकै छ, यो सुधार्नु होला, केही भइहाल्छ। अहिले हामीले स्ट्रक्चर भन्दा पनि यहाँ डब्लुएच वर्ड चिन्ने र सेन्टेन्स बनाउने प्रयास गर्ने हो। तपाईँ कहाँबाट हुनुहुन्छ भन्दाखेरि हामीले प्रयोग गरिरहेकै वाक्य छ यहाँ, where are you from, यो त ठिक छ, where are you from. Next, त्यो कसको घर हो? अब हो हुज हाउस यहाँ आयो है, कसको, फेरि हुज is कहाँ हुन्छ म्याम?
Who is that house भन्नु।
त्यो उल्टो उल्टो नभन्नु न,
Is that?
Who sir, who
कहाँबाट हो?
Okay, sorry.
Who हुन्न sir?
I have written that one.
Where are
Yeah.
तपाईँहरू
Sorry, my bad.
हुँदै हुन्छ ए।
हुजै त्यस्तो होइन कि कुरा, हुज is भयो होइन नि त। कसको भन्ने शब्दपछि घर छ यहाँ, कसको भन्ने शब्द हो छ, कसको हो भन्दा हुज is भन्नु पर्यो नि त। कसको घर भनेपछि हुज हाउस अब आयो कि यहाँ, फेरि यहाँ उल्टो लेख्नु भएछ, कसको कसको हो लेखिदिनु भएको छ। कसको शब्दपछि यहाँ घर भएपछि अनि
Which is
फेरि हुज is, फेरि हुज is, कहाँबाट हुज is?
House.
Whose
Whose house?
House भन्दाखेरि भयो, मिस्टेक भयो।
house is that? Whose house is that?
Whose house is that? Yeah.
माथि कसको घर भने तल हुज is भनेर कहाँ पाइयो त?
Sorry.
Whose house is that?
कसको घर भनेको हुज हाउस भयो, कसको घर हुज हाउस।
हुज is त माथि लगाउनु पर्यो, कसको हो भन्दा पो हुज is, कसको हो, हुज is त्यो घर, that house, यहाँ हुज is हुन्छ। त्यो कसको घर हो, हुज हाउस, यो हुज भनेको एडजेक्टिभ हुन्छ, यो हुज भनेको प्रोनाउन हो। इन्ट्रोगेटिभ प्रोनाउन, इन्ट्रोगेटिभ एडजेक्टिभमा फरक यही हो। एउटा interrogative pronoun whose is that हाउसमा हुज इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ, हुज हाउस is द्याटमा हुज इन्ट्रोगेटिभ एडजेक्टिभ हुन्छ, हाउसको अगाडि आयो। उसले कहिले बाइक किन्यो? कहिले भन्दा के भनेर, कहिले भन्दा when.
When did he buy a bike?
When did he buy a bike?
When did he buy the bike?
Buy. Buy हुन्छ।
सँग त
A bike.
Bought छ बाइक, बोट होइन, Buy, buy.
Bought हुन्छ सर। Buy हुन्छ सर।
Did आएपछि त बाई हुन्छ होला नि।
When did he buy a bike?
When did he buy a bike? When भनेको कहिले, did he buy a bike मा when लाग्यो। उनी कोसँग आउँदैछिन्?
Whom is she coming?
Who is she come with?
Who is she coming with पनि हुन्छ। कोसँग भन्दा
आउँदैछिन् भन्छ त कमिङ लाग्छ नि त्यसमा।
यो त ठिक छ। उनी कोसँग आउँदैछिन्, who is she coming with, ठिक छ यो।
यो आउँदैछिन् भन्दा आर लगाउनु पर्यो होइन कमिङसँग त।
सीसँग कहाँ आर हुनु?
सीसँग is लाग्छ।
देसँग पो आएर।
एसँग we, you, they. Who is she coming with अथवा सिधै विथ हुम गर्न सकिन्छ। अर्को क्वेसन यसैलाई with whom is she
She is she coming?
यो पनि हुन्छ। हुबाट क्वेसन बनाउँदा विथ अन्त्यमा जान्छ, अन्यथा हामीले विथ हुम, विथ अगाडि
Who is Who is she coming with?
coming. यसरी विथ हुम अथवा who is she coming with. उनी कति बजे बिउजिन्छिन्?
What time does she wake up?
What time does
Does she get up?
What time does she wake up? ठिक छ यो। कति बजे भन्दा what time, यो पनि डब्लुएच वर्ड भयो। तपाईँ कसलाई साथ दिनुहुन्छ?
Who is you supporting?
Support, supporting कहाँ हुन्छ ma'am?
Who do you support?
Support.
Whom do you support?
Who do you support?
Who do you support पनि हुन्छ। Who do you support? Who माने कसलाई पनि त हुन्छ नि त।
सर यसमा त साथ दिनु भन्ने छ त हामीले यस्तो पनि भन्न सकिन्न, whom do you give support?
त्यो पनि त्यो भयो भने सपोर्ट नाउन भयो, भर्ब भएन।
होइन, दिनु भने त्यही भएर मैले भन्दैछु कि आफू लेखेको त्यस्तै छु, हजुरले जस्तो देखाउनु भयो तर त्यस्तो भन्दैछु हुन्छ कि नै भन्ने।
त्यो पनि हुन्छ। गिभ भन्ने हो, त्यो पनि मिल्यो। Whom do you give support भन्यो भने सपोर्ट नाउन हुन्छ, हुम do you support भन्यो भने सपोर्ट भर्ब हुन्छ। सपोर्टले नाउनको रूपमा पनि काम गर्छ।
किनभने दिनु भने के त्यसैले भनेको।
एकदमै होइन, दिनु यो पनि यही हो, साथ दिनु भन्दा पनि त सपोर्ट हो त, यो त भर्ब हो नि त। सपोर्ट भनेको दिनु, एमआइएलके मिल्क भनेको दुध दुहुनुलाई पनि मिल्क भन्छ नि त। वाटर पानी हाल्नु, I water the plants, त्यहाँ वाटर माने पानी मात्रै होइन नि, पानी हाल्नु पनि जनाउँछ वाटरले। I water the plants, त्यस्तै हो। सपोर्ट भनेको पनि त्यही हो, साथ मात्रै होइन, साथ दिनु भन्दाखेरि सपोर्टको प्रयोग गरिन्छ। ऊ हिजो किन आएन?
Why did not he come yesterday?
He come yesterday?
Why didn't he come yesterday?
Tomorrow? कहाँबाट आयो?
ऊ भनेपछि त यु कहाँ होला, के होला?
Why didn't
हिजो भनेपछि कहाँ tomorrow? Yesterday होला।
Yesterday.
Yesterday होला। Why didn't he come yesterday? ऊ हिजो किन आएन?
He was busy yesterday.
कसको पक्षमा हुनुहुन्छ?
Whose side are you?
Which side are you on?
Whose side are you in?
On, on, on.
Whose side you are?
Side
Whose side are you? Are you?
On लाग्छ लास्टमा।
With whom
You are भने।
With whom are
With whom, sir?
With whom are you?
With whom are you? Okay.
Are you? With whom are you?
कसको पक्षमा भन्दा With whom? With whom are you? बुटवलबाट पोखरा कति टाढा छ? ल, बुटवलबाट पोखरा कति टाढा छ?
How far is
How far is Pokhara from Butwal?
How far is Butwal from Pokhara?
How far is Butwal भन्ने कि how far is Pokhara?
How far is Pokhara? How far is Pokhara from Butwal?
Pokhara Pokhara लेखेछ त सर।
From Butwal. यहाँ बुटवल हुन्छ। How far is Pokhara from Butwal? तपाईँ के भन्नुहुन्छ?
What do you say?
What do you say?
तपाईँ कति लामो समय यहाँ रहनुहुन्छ?
How long do you stay here?
How long do you stay here?
Time लगाउने होइन नि। How long do you stay here?
What भइरहेछ त्यहाँ?
सर, यहाँ त रहनुहुन्छ त।
How long? How long?
Sir.
Long do you stay?
How long will you stay here?
रहनुहुनेछ भयो त्यो।
रहनुहुन्छ।
रहनुहुन्छ।
रहनुहुनेछ।
हुनेछ भनेपछि।
स्टे।
सर, अलिकति यो नेपाल पनि कहिलेकाहीँ कस्तो कन्फ्युज लाग्छ, यसमा के लगाउने के नलगाउने।
How long, कति लामो समयलाई how long बनाउने।
How long
कुन फुल मनपर्छ? Which flower?
रहनु।
Which flower do you like?
Which
Which flower do you like?
Do you like?
कतिपल्ट मासु?
How many times do you eat?
How often is your eating meat the week?
How many times a week do you eat meat?
How many हुन्छ?
How many times do you eat meat in a week?
How many times a week do you eat meat?
Times, times.
How often हुन sir?
Do you eat meat in a week?
How often do you eat in a week?
How often do you eat meat in a week?
How often do you eat meat in a week?
Yes. Sir, यो भएन नि। How many times a week do you eat meat?
You eat In a week.
How many times पनि हुन्छ। How many times do you eat meat in a week? अब यो how often बढी युज हुन्छ। How often भनेको कति कति पटक।
हुन त ब्राकेटमा त्यही दिनुभएको सरले, त्यही हिसाबले बनाउन पर्यो, तर कहिलेकाहीँ यस्तै अगाडि पछाडि।
हाउ भयो, how often नै हुन्छ। How often do you eat meat? सडक कति फराकिलो छ? त्यो त भइहाल्यो। कति फराकिलो? How wide?
How wide is the road?
Is the
road.
Wide भनेको फराकिलो हो।
How wide, कति फराकिलो।
फराकिलो।
यसरी। तपाईँले उनलाई कहाँ देख्नुभयो?
Where did you see him?
Where did you see
Her?
Her?
Do हुन्छ
What do you see? What do you see her?
देख्नुभयो।
Did हुन्छ।
Did हुन्छ सर।
हिम हुन्छ, हिम हुन्छ लास्टमा। हर भनेको केटीमा लाग्छ उनले, होइन sir?
Where did you see her?
हरै हुन्छ।
हरै हुन्छ।
हर हुन्छ उसलाई।
हर भनेको उनलाई।
उसलाई भनेको भयो केटा।
ए उनलाई, सरी, उनलाई भनेको छ, केटीलाई।
अब यो डब्लुएच क्वेसन अलिअलि प्र्याक्टिस गर्न जरुरी छ हामीले सेट 1, सेट 2, सेट 3, सेट 4मा है त। यो यस नो क्वेसनको भरमा जो did you plus verb वानकै अगाडि डब्लुएच वर्ड लागेको हो, यसलाई हामी फेरि थप प्र्याक्टिस गर्नुपर्छ। नदी कति गहिरो छ? How deep?
How deep the river?
How deep is the river? Is the river?
River.
How deep is the river?
तपाईँको बुवा आमा।
How are your parents?
How are your parents?
Parents.
तपाईँको भाइ कस्तो छ?
How is your brothers?
How are your brother?
How is your brother?
तपाईँको भाइ।
How is
How does your brother, what does your brother
What does
What does हुन्छ? ए, what does your brother?
What नै हुन्छ।
What does your brother look like?
अलिकति गाह्रो भयो।
तपाईँको भाइ कस्तो देखिन्छ?
How does your brother look like?
कस्तो देखिन्छ भन्दा यसरी what does your brother like. ल, thank you, thank you so much. आजलाई हामी यति गर्छौँ।
Thank you sir, हजुरलाई पनि।
Thank you sir.
त्यस हाजिरी।
यस सर, हाजिर बाँकी छ।
हाजिरी बाँकी छ।
मा हाजिरी आज।
किताब भइसक्यो।
अब 2 मिनट हाजिरी गरेर होला। सीता म्याम केही बुझ्दै हुनुहुन्छ? आजदेखि हुनुहुन्छ म्याम? सुरु सुरुमा अलिअलि गाह्रो लागेको होला।
पहिला चाहिँ क्लास नै कसरी हुन्छ भनेर हेरिराखेको छु सर। हुन्छ, बिस्तारै बिस्तारै।
ठिकै छ। अब हामी खासै यो अब बिचमा अलिकति क्वेसनहरू मिटिङहरू थपथाप, नत्र हामी सुरुदेखि छौँ म्याम, हामी एबिसिडीमै छौँ, भर्खर भोकाबुलरी प्र्याक्टिस गर्दैछौँ। एबिसिडीबाट सामान्य वर्ड बनायौँ, आज खास ईबाट बनाउनु पर्ने वर्ड हो यो। फेरि यो परिचय पनि आवश्यक छ कि इन्ट्रोडक्सन,
हो सर।
त्यही भएर यो आज प्र्याक्टिस गराइहालौँ भन्ने लाग्यो मलाई। ठिक छ,
ठिक छ सर, बिस्तारै बिस्तारै भइहाल्ला।
हजुरको ठिकै छ, अब टिचर हुनुहुन्छ, अप्ठ्यारो नहोला। ल ब्याच, ल सुजन गुरुङ हुनुहुन्छ नि, Devkumari Rai.
Yes sir, present sir.
Saroj Basnet, Angela Kumar हुनुहुन्न जस्तो लाग्यो। सृष्टि परियार, कल्पना थापा, सुरेश खातिक, अस्मिता सिगदेल हुनुहुन्छ नि?
Yes sir.
ल सम्झना घमाल, कुमारी मगर, कुमारी मगर, देवराज
Yes sir, Samjhana Ghamal.
Rajkumar Rokaya, Sunita Thulung Rai हुनुहुन्छ नि? Sunil Tamang.
Yes sir, Sunita Thulung.
Sir.
Sanjyoti Ghale, Mira Shah.
Yes sir, Sanjyoti.
Arjun Rai, Seema Limbu, Kabita Khadka, Jeevan Rai, Phulmaya Sherpa, Jenisha Dahal, Diksha Pun Magar हुनुहुन्छ?
Yes sir, Jenisha Dahal.
Roll number 31 Basantaraj Awasthi, Kabita Khulal हुनुहुन्छ?
Yes sir, Basantaraj Awasthi छु है सर।
यस सर, म पनि छु।
ल सुनिता शिवाकोटी, शोभु थापा, मेनुका बुढाथोकी हुनुहुन्न जस्तो लाग्यो, हुनुहुन्छ भने सु गर्नु होला। विष्णु राणाबाट हुनुहुन्छ निमेश तामाङ, लाक्पा शेर्पा, सिर्जना कार्की, विवेक धमला हुनुहुन्छ नि?
Present sir.
Lakshmi Raji, roll number 41, Manoj Vishwakarma, Pushpa Chand, Durga Khatri हुनुहुन्छ? नवराज फुयाल, चन्द्रबहादुर मगर, विश्वास
sir.
Kailash Bhandari, Surendra Tamang, Nirmala Chaudhary.
Present sir.
Kamal Bohra, okay, Kamal Bohra, Suren Chaudhary, Kamal Tiruwa, Anjana Thapa.
Present sir.
Maya Thapa, Hem Khatri, Rajan Paswan, Bhagwati Subedi 59 हुनुहुन्न जस्तो लाग्यो।
Sir Rajan Paswan, yes sir. Sorry sir, बिर्सेँ sir. Rajan Paswan.
Rajan Paswan, okay ल 58। त्यसै गरी 60मा सविता नेउपाने, 61 बिन्दु ओली हुनुहुन्छ।
Present sir.
त्यसै गरी सविता नेउपाने पनि हुनुहुन्छ ल, ओके।
सविता नेउपाने।
मेनुका खत्री, सुनिता मगर र सीता बस्ने।
Present sir, Sunita Magar.
Yes sir, Sita Basnet.
Sita Basnet. ल thank you, thank you so much.
Thank you sir, good night sir.
Thank you sir.
Thank you sir, good night.
Good night all of you.